पूर्वाधार विकास समितिको सभापति भन्दा बित्तिकै मन्त्रीलाई बोलाउने, ल काम गर्नुहोस् भनेर निर्देशन दिने अथवा त्योसँग सम्बन्धित सरकार राख्ने निकायहरू, निजी क्षेत्र, सरकारी क्षेत्र सबैलाई तपाईँहरूले चाहिँ निर्देशन दिने क्षेत्रमा तपाईँ हुनुहुन्छ। अहिले पूर्वाधार क्षेत्र कसरी चलिरहेको छ?
जस्तै संसदीय समिति भनेको यो ख्याल ख्यालको समिति होइन, यो गफ गर्ने थलो पनि होइन, यो काम गर्ने थलो नै हो र यसको रिजल्ट पनि देखिएको छ। जस्तो यो मध्यपूर्वको जुन युद्धको कारण जुन यो कन्स्ट्रक्सन मेटेरियल, जुन निर्माणको सामग्रीहरू विशेष गरेर अलकत्राको मूल्य वृद्धि भएको, डिजेल पेट्रोलको मूल्य वृद्धि भएको, त्यसले गर्दाखेरि आज डन्डीको मूल्य वृद्धि भएको छ, सिमेन्टको मूल्य वृद्धि भएको छ। त्यसले गर्दाखेरि चाहिँ व्यवसायीहरूले धेरै परियोजनामा चाहिँ काम नगरिराखेको र मूल्य समायोजन हुनुपर्छ, नभएदेखि हामी काम गर्न नसक्ने अवस्थामा पुगेका छौँ भनेर उहाँहरूले चाहिँ भनिरहनु भएको विषय थियो। त्यो विषयमा हामीले समितिको बैठक राख्यौँ। त्यसमा भौतिक पूर्वाधार विकास मन्त्रीज्यू आउनुभएको थियो, त्यहाँको सचिवज्यूहरू आउनुभएको थियो, निर्माण व्यवसायीहरू आउनुभएको थियो, मान्यज्यूहरू हुनुहुन्थ्यो। सबैले हामीले छलफल गऱ्यौँ र यो विषयलाई चाहिँ चाँडोभन्दा चाँडो व्यवस्थापन गरी निर्माण कार्यलाई चाहिँ एकदम व्यवस्थित बनाउनको लागि हामीले निर्देशन दिएको थियौँ। त्यसको आज प्रतिफल यो बजेट तथा कार्यक्रममा यो मूल्य वृद्धिलाई चाहिँ व्यवस्थापन गर्ने, जतिसक्दो चाँडो गर्ने भनेर जुन अहिले बजेट तथा कार्यक्रम जुन विधेयकको रूपमा आएको छ त्योमा आइसकेको छ। भनेपछि हाम्रो विकास समितिहरू पनि निकै प्रभावकारी हुन्छन्।